New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालेबुङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, motor stand नजिक, लालगल्ली रोड, कालेबुङ।
कालेबुङ 37 नम्बर समष्टि अन्तर्गत लोवर इच्छेको रामकृष्ण आदर्श प्राथमिक पाठशाला परिसरमा रहेको स्थानीय सामाजिक संगठन ग्राम सेवा संघको निजी भवनको जीर्णोद्धार भएपछि संघका सदस्यहरू साथै स्थानीय गाउँलेहरूले अबदेखि आफ्ना सामाजिक कार्यक्रमहरू यसै भवनमा गर्न सक्षम बनेका छन्। तमाम सरकारी दफ्तर अनि निकायहरूमा फरियाद लाउँदा लाउँदा पनि आश्वासन बाहेक कहीँबाट कुनै सहयोग र सहायता पाउन नसकेपछि संघका करिब 100 घर जति गाउँलेहरू उठेर आफ्नो गाउँ आफै बनाऊ भन्ने सिद्धान्त लिँदै समाजभित्र पर्ने प्रत्येक घरहरूबाट जेथाशक्ति आर्थिक सहयोग सङ्ग्रह गरेर आज गाउँको कुनै पनि सार्वजनिक कार्यक्रम यसै सङ्घको भवनमा गर्नु सक्ने स्थितिमा आएका छन्। लोवर इच्छे ग्राम सेवा संघ। यसै कुराको खुलासा गर्दै सङ्घका सचिव कैलाश छेत्रीले सभालाई सम्बोधन गर्दै यस्तो कुरा भने, मानौ जहाँ इच्छा छ त्यहाँ उपाय।
आज यतिकोसम्म कसरी आइपुगेको छ हजुरहरूलाई छोटकरीमा म बताउन गइरहेको छु। र यो सङ्घ भवन माथिल्लो तला, म तल्लो तलाको कुरा गर्दिनँ, माथिल्लो तलाको जुन यो निर्माण कार्य हुँदैछ यो कसैको सहयोगबाट भएको छैन। हाम्रै सङ्घका सम्पूर्ण सदस्यहरूले तन मन धन, तन र मन भन्दा पनि धनले सहयोग गरेर हामीले पूर्व सभामा यो कसरी बनाउने भन्दा हाम्रो अलिकति सङ्घमा फन्ड थियो, हजुरहरू हामी सबैले नै जम्मा गरेको, त्यो एकजनाको होइन, यो 90-100 घरले दुःख गरेर यो जम्मा गरेको पुँजीलाई हामीले सभा डाकिकन त्यसलाई राय पारित गरेपछि हामीले अलिकति सङ्घ भवनको त्यो फन्ड पैसा निकाल्यौँ र सबैसँग सरसल्लाह गर्दा सबैले कम्तीमा 1500 रुपियाँ र अलिकति नोकरी गर्नेहरूमा अलिकति कृपया बढाइदिनुहोस् भन्दा कतिले धेरै नै सोचेको भन्दा धेरै धेरै पनि सहयोग गरिदिनु भएको छ। उहाँहरूको नै आफ्नो परिवार होइन, टाढा बसेर जागिर खाएर आफ्नो घर चलाउनु हुनेले 5000देखि उँभो पनि दिनुभएको छ र हालैमा पनि हाम्रो एनिमामले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन्छौँ सङ्घको तर्फबाट। यो तपाईँ हाम्रै नै सम्पत्ति हो। तल्लो तल जसरी बनाउनु भयो उहाँ अरूहरूले हामीभन्दा गार्जेनहरूले बनाउनु भयो र आज हामी 3 वर्षभित्रमा जुन हाम्रो एउटा नयाँ कमिटी गठन थियो, मेरो त योपालि लास्ट है, मैले अगाडि नै भनिदिइसकेको छु, अम्बल टम्बल थेर्दै गर्नुहोस्। म मेरो पदबाट हाम्रो संविधान अनुसार 3 वर्ष म एउटा सचिवको पदमा बस्नुपर्ने हो, आउने नानीहरूलाई सिकाउनुपर्छ। अब हामी त उमेर काउन्टडाउन पनि भयो है। र यस्तै प्रकारले यो सङ्घ भवन हामी निर्माण गरिरहेका छौँ। तपाईँहरूको सहयोगले है, हामी सबैको सहयोगले र सङ्घलाई समाजलाई हजुरहरूले भित्रदेखि नै विचार गरेर हामीलाई समाज चाहिन्छ भनेर यो जुन सहायता दिनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिँदै म मेरो छोटो वक्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
आज यसै आधा अधुरा भए पनि नवनिर्मित सङ्घ भवनमा स्थानीय गाउँलेहरूले आफूले रोजेका कार्यक्रमहरू हर्षोल्लासका साथ सम्पन्न गरे। आज माता तीर्थ औँसीको छेक पारेर आयोजित कार्यक्रमको आरम्भमा माता तीर्थ औँसीको अवसरमा गाउँका तमाम बुजुर्ग हजुरआमाहरू एवं वरिष्ठ महिलाहरू साथै आमा चेलीहरूलाई विशेष रूपले सम्मान एवं सम्वर्धना जनाइयो।
उल्लेखनीय छ, वैदिक परम्परा अनुसार यस दिन आफ्ना जन्म दिने आमाको मुख हेर्ने दिन हो। पछि समितिका सदस्य तथा कार्यक्रमका सञ्चालक दुर्गा दाहालले माता तीर्थ औँसीको महत्त्वबारे विस्तारित प्रकाश पारेका थिए।
छोराहरू आफ्नो आमा बाबादेखि टाढा हुन्छन् त आजको दिन ती आमाको निम्ति सम्झेका हुन्छन् ती छोराछोरीहरूले। हामी जम्मैले आफ्नो आमालाई, चाहे पितृ हुन्, चाहे सजीव हुन्, चाहे बितेका हुन्, ती आमाहरूलाई सम्झिने दिन हो आज। यसरी नै कुशी औँसीलाई पनि हामी बाबुको मुख हेर्ने भनेर भन्छौँ। यो एउटा हाम्रो तीर्थ हो। आफ्नो आमा घरमा वयोवृद्ध भएको बाबा आमाहरू हाम्रो साथमा हुनु र आजको दिनलाई आमाको मुख हेर्ने दिन र माता तीर्थ औँसी भनेर यसरी जानिन्छ। त्यस्तै प्रकारले कुशी औँसीलाई बाबाको मुख हेर्ने र यी दुईटा औँसी, आजको औँसी र अब आउने कुशी औँसी विशेष गरी हाम्रा बाबा आमाहरूको लागि राखिएका औँसीहरू हुन्। र यसै कारणले गर्दाखेरि आज माता तीर्थ, माता भन्ने कुरा कस्तो हो यो हामीले जानेकै कुरा हो। एउटा उपाय सोच्यौँ कि एउटा पर्व राखेर हाम्रा दिदीबहिनी हाम्रा आमाहरूलाई सम्मान जनाउँ भनेर आजको दिनलाई ग्राम सेवा सङ्घले माता तीर्थ औँसीको रूपमा यसरी मनाउँदै आएको हो।
यसरी नै आजको कार्यक्रमको अवधि गत 22 अप्रेलका दिन जम्मू कश्मीरको पहलगाममा भएको जघन्य हिन्दू नरसंहारलाई लिएर तीव्र क्षोभ जनाउँदै आतंकवादीहरूको हातबाट बिना दोष ज्यान गुमाउन परेका दिवंगत आत्माहरूको आत्मशान्तिको निम्ति 26वटा दियो बालेर श्रद्धाञ्जली जनाउँदै 2 मिनटको मौन धारण पनि पालन गरियो। कार्यक्रमको अर्को चरणमा यसै लोवर इच्छे नेपाल गाउँ निवासी मेधावी विद्यार्थी सरोज पौड्यालले भर्खरै आईआईटी मद्रासबाट विद्यावारिधि अर्थात् पीएचडीको डिग्री प्राप्त गरेकोमा उनलाई विशेष रूपले सम्वर्धना जनाइयो। डाक्टर सरोज पौड्याल आफ्नो उत्तरोत्तर क्यारियरको निम्ति अब इजरायल उड्न लागेका छन्। उनको यसै उपलब्धिलाई कदर गर्दै आफ्नै गाउँको ग्राम सेवा सङ्घले उनलाई आज सपरिवार सम्वर्धना जनाएको हो। सङ्घले गाउँको छोरा डाक्टर पौडेल लगायत उनका पिता टिकाराम पौडेल अनि माता गीता पौडेललाई पनि सँगसँगै सम्वर्धना जनाएको थियो।
गौरव हो। यहाँ भाइले जुन अथक मेहनत परिश्रम गरेर भाइको पछि स्वयं हामी आजको यस कार्यक्रममा पाएका छौँ उहाँको आमा, जसले पानी झरी घाम पानी केही नभनिकन बाबा आमा दुवैले खटेर कस्तो प्रकारले आजको यस स्थितिमा पुर्याउनु भयो होला, त्यो हामी वर्णन गरेर वर्णन गर्न सक्दैनौँ शब्दमा। अर्पण गर्न लागिरहेका छौँ लोवर इच्छे ग्राम सेवा सङ्घको पक्षबाट। र यो सम्वर्धना पत्र हामी प्रदान गर्न लागिरहेका छौँ डाक्टर सरोज पौडेलको पक्षमा यो र यहाँहरू कसैले पनि आफ्नो पक्षबाट खदा अर्पण गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँलाई खदा अर्पण गर्न चाहनुहुन्छ।
लाई मेरो हार्दिक अभिवादन। र आज माता तीर्थ औँसीको उपलक्ष्यमा सर्वप्रथम म सबैजना माताहरूलाई मेरो नमन चढाउन चाहन्छु। अनि ग्राम सेवा सङ्घले यसरी आज निमन्त्रणा दिएर यसरी सम्मानित गरेकोमा म अन्तर्हृदयबाट सबैजनालाई ग्राम सेवा सङ्घमा धन्यवाद टक्राउन चाहन्छु। अनि मलाई पढाउनु भएको सरहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु म। र यो जुन उपलब्धि पिएचडीको छ त्यो हेर्दाखेरि त मैले एक्लै गरेको जस्तो लाग्छ, तर यसको पछाडि थुप्रैजना मान्छेहरूको है हात छ भनौँ। प्रथममा मेरो मातापिता अनि परिवारहरूको सहयोगले, अनि टिचर्सहरू, गुरुबाहरू है, अनि गाउँको सबैजनाले पहिला पनि 10मा 12मा पनि यसरी नै इन्करेज गर्नुभएको थियो है। अनि त्यसले गर्दाखेरि भनौँ मेरो जुन करियरको जुन उयो भयो त्यसमा एकदमै ठुलो भूमिका निभाएको छ तपाईँहरूको इन्करेजमेन्टले। अनि धन्यवादको क्रममा म मेरो पिएचडीको गाइड है डाक्टर अभिषेक मिश्रा, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एकदमै मेरो सहयोग गर्नुभएको छ पिएचडीको टाइममा। र अब अरू म अन्तमा के भन्न चाहन्छु भनेदेखि जुन हाम्रो गाउँको भाइहरू हुनुहुन्छ उहाँलाई लाग्छ होला हामी सानो ठाउँबाट है, कालेबुङ जस्तो सानो ठाउँबाट अगाडि त्यति बढ्न मतलब मुस्किल हुन्छ भनेर, तर यदि तपाईँलाई आफ्नो माथि भरोसा छ है, अनि परिवार र गाउँको मान्छे मतलब कम्युनिटीबाट हेल्प सपोर्ट छ भनेदेखि तपाईँहरूले आफ्नो चाहेको जुनै पनि सपना छ, ड्रिम्स छ, त्यो पुरा गर्न सक्नुहुन्छ। र कहिले हार नमान्नुहोस्। अनि कुनै मुस्किल केही छ भनेदेखि हाम्रो यहाँको हिल्सहरूमा कम्युनिटिजहरू एकदमै सपोर्टिभ हुनुहुन्छ, उहाँहरूलाई सहायता माग्दा हुन्छ, उहाँहरूको सहायता या गाइडेन्सले हामी अगाडि बढ्न सक्छौँ। धन्यवाद।
अच्छा, पिएचडी केमा गर्नुभएको?
मैले पिएचडी चाहिँ IIT Madras, Indian Institute of Technology Madras, चेन्नईबाट गरेको हो। अनि मेरो पिएचडीको टपिक चाहिँ थियो 2D semiconductors. So 2D मतलब टु डाइमेन्सनल, त्यसमा काम गरेको। अनि त्यसमा चाहिँ त्यसको अहिले फिलहालमा चाहिँ जुन हाम्रो नर्मल सेमी कन्डक्टर्स छ त्यो चाहिँ अगाडि हामी बढाउनु नसकेर जुन हाम्रो टेक्नोलोजी छ त्यो अलिकति काइन्ड अफ सेचुरेट भएको छ। अनि यो एल्टरनेटिभ 2D semi कन्डक्टर्सहरू युज गरेर चाहिँ हामी फास्टर डिभाइसेसहरू त्यो टेक्नोलोजीहरू बनाउन सक्छौँ। अनि त्यसकै वरिपरि नै मेरो पिएचडी थियो। अनि यसपछि म इजरायल तल अभिभमा जाँदैछु, जहाँ म यही मेरो कामलाई अगाडि बढाइरहेको छु।
अच्छा, यो जुन चाहिँ कतिवटा कोटाजहरू छ नि है, तर without quotas how it's possible for the those who are they don't have quotas like you?
हजुर, मेरो कोटाबाट होइन।
कोटा भने मतलब तपाईँ एउटा जेनरलबाट हुनुहुन्छ, I mean to say like that.
हजुर हजुर, Okay. General मतलब पिएचडीको लागि या त हामीले सिएसआइआर जेआरएफ पास गर्नुपर्छ या त गेट इक्जाम पास गर्नुपर्छ। अनि अब इक्जाम अलिकति अप्ठ्यारै हुन्छ हाम्रो इन्डियाको है, अनि अलिकति मेहनत गऱ्यो भने हामी सबैले गर्न सक्छौँ।
अच्छा, यहाँनिर धेरै युवाहरू छ, यो ग्रामीण क्षेत्र पर्छ है कालिम्पोङको है, तर उनीहरूले अब तपाईँले सपोर्ट पाउनुभयो है, तर कतिजना तपाईँलाई हेरेर आज प्रेरणा बनिरहेछ, तर how to contact, how to apply through the like online or whatever?
हजुर, अहिले त अब सबै जब म 2012मा एचएस दिएँ त्यतिखेर यति अनलाइन त्यति छैन, त्यतिखेर कतिजनाले मलाई गाइड गर्नुभएको थियो, तर अहिले त सबै कुरा है सर्च गर्दाखेरि पाइहाल्छ।
Yes,
अनि यदि कसैलाई मतलब हेल्प चाहिन्छ भने मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, म पनि गाइड गर्नुमा तयार छु है।
thank you and congratulations from the Kalimpong Gorkha channel.
Thank you, thank you.
आजको यस खुसियालीको अवसरमा गाउँका आमा चेलीबेटीहरूले नाच्दै गाउँदै खुबै रमाइलो गरे। कार्यक्रमको अन्त्यमा सङ्घका सभापति टिकाराम पौडेलले सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रमबारे थप जानकारी दिएका छन्।
हामी ग्राम सेवा संघको यो जुन चाहिँ कार्यक्रम छ, विशेष गरी यहाँबाट उहाँ प्रेसिडेन्ट हुनुहुन्छ टीकाराम पौडेलज्यू, र आजको कार्यक्रमको तात्पर्य के हो र आजको विशेष दिनको बारेमा बताइदिनुहोस्।
पौडेल हजुर। आज विशेष चाहिँ आज माता तीर्थ औँसी र आमाहरूलाई सम्मान गर्ने दिन हामी ग्राम सेवा सङ्घद्वारा मनाइरहेका छौँ र साथमा हामीले अस्ति पहलगाम जम्मू काश्मीरमा 26 जना जो आतङ्कवादीद्वारा शहीद हुनुभयो, उहाँ व्यक्ति विशेषको नाममा 26वटा दियो बत्ती बालेर उहाँको नाममा हामीले 1 मिनट मौन धारण गऱ्यौँ। त्यस पछाडि हामीले कार्यक्रम सुरु गऱ्यौँ र पहिला हामी वृद्ध आमाहरूलाई सम्मान दियौँ, त्यही पछाडि अरू अरू सबै आमाहरूलाई सम्मान दियौँ र त्यस पछाडि हाम्रो नानीहरूको नृत्य प्रस्तुत भयो। साथमा मेरै छोरा सरोज पौडेल जो अहिले डाक्टर भएको छ,
PhD गर्ने
PhD गरेको छ र उसको एउटा सम्वर्धना कार्यक्रम हामीले गर्नु थियो ग्राम सेवा सङ्घद्वारा। त्यो कार्यक्रम हामीले एकदम सफल रूपमा सम्पन्न गर्न सक्यौँ र त्यसको बादमा चाहिँ हाम्रो जुन यो ग्राम सेवा सङ्घ भवन छ, यो भवन चाहिँ पहिला हाम्रो बाबाहरूले चाहिँ यही जग्गामा खरको एउटा झुपडी बनाएर चाहिँ सुरु गर्नुभएको थियो र सर्वप्रथम केबी राई जो व्यक्ति हुनुहुन्थ्यो उहाँ अहिले स्वर्गवास हुनुभयो र उहाँले स्थापना गर्नुभएको यो ग्राम सेवा सङ्घ नाम दिएर यो सङ्घको नाम, र उहाँको पछाडि उहाँको सहपाठीहरूले यसरी नै पहिल्याउँदै पल्याउँदै आएर यो एउटा तल्लो तला हामी बनाउन सक्यौँ र त्यसमा हामी पनि सहभागी थियौँ र हाम्रो बुजुर्ग व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँले कसो कसो गरेर एक तला बनाइदिनु भयो र पछाडि बनाउँ बनाउँ भन्दा हामीले सबैतिर कोसिस गऱ्यौँ। अब हामीले यता सरकारमा पनि निवेदन गऱ्यौँ तर सरकारबाट त्यति केही आशा हुन सकेन। त्यस पछाडि गएर हामीले कलेक्सन गर्न थाल्यौँ, प्रत्येक सदस्यबाट कम्तीमा 1500 रुपियाँ उठाएर त्यहाँदेखि बढी उहाँहरूले अब 2000 दिनुभयो, 2500 दिनुभयो, 3000 दिनुभयो, 5000सम्म पनि दिनुभयो। त्यो कलेक्सन गरेर चाहिँ हामी यो भवन बनाउँदैछौँ र अहिले सकिएको छैन, सायद अब 15 दिनभित्रमा हामी यो भवन कम्प्लिट गर्छौँ र यो चाहिँ हाम्रो आफ्नै then हो, यसमा कसैको अब सरकारको पक्षबाट केही लागदाग छैन, हाम्रो आफ्नै then हो र यसलाई हामी कम्प्लिट गरेर हाम्रो भावी पिँढीको लागि हामीले यो बाटो बनाइदिएको छौँ ग्राम सेवा सङ्घ। यो बढेर जाओस्, हाम्रो नानीहरूले यस्तै प्रकारले अझ राम्रोसँगले बढाएर जाउन् भन्ने समाजले नै आशा राखेका छौँ।
समाजले नै।